प्रतिनिधीसभाको बिहीबारको बैठकमा शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिन सांसदहरूले माग गरेपछि गृहमन्त्री रामबहादुर थापाले सदनलाई जानकारी गराए। शून्य र विशेष समयमा कञ्चनपुरमा भएको सामूहिक बलात्कार पछिको हत्या र नेकपा सांसद निरूपाललाई पिस्तोल देखाएर तर्साएको घटनाको जवाफ गृहमन्त्रीले दिए। लगत्तै सभामुख कृष्णबहादुर महराले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बोल्न समय दिए। गेवालीले युरोप भ्रमणका विषयमा भएको छलफलको विषयमा सदनलाई जानकारी गराए। दुई मन्त्रीले संसदमा जवाफ दिएपछि काँग्रेस सांसदले थप प्रश्न गर्न दिन सभामुखसँग माग गरे, तर सभामुखले समय दिएनन्।
म 121 थाहा छ, मैले मान्य सदस्यको ध्यान आकर्षण 219 विशेष सार्वजनिक प्रस्ताव होइन त्यो। मान्य सदस्य नेवाती मैले बुझेँ, मान्य सदस्यको नेवाती के हो भन्नुहोस् त।
सभामुखले समय नदिएपछि काँग्रेस सांसद उभिएर विरोध गरे। सामान्यतया प्रतिपक्षी दलका सांसद बैठकमा उभिएका बेला संसद अवरोध भएको मान्ने प्रचलन छ, तर बिहिबारको संसद बैठक भने काँग्रेस सांसद उभिए पनि रोकिएन। त्यसपछि काँग्रेस सांसदले बैठक नै बहिष्कार गरे, तर पनि बैठक भने रोकिएन। बैठक बहिष्कार गरेपछि काँग्रेसले संसदीय पद्धति र परम्परा मिचेको आरोप लगाएको छ।
अब सत्ता पक्षले अब संविधान कार्यान्वयनमा पनि चासो लिया छैन र संविधानको पालना गर्नुपर्ने र ऐन कानुन र संसदीय पद्धति र परम्पराको पालना गर्नुपर्ने दायित्व चाहिँ नि सबैको हो। त्यसमा सत्ता पक्ष चाहिँ अब संसदीय अभ्यासलाई पनि उसले कुल्चिन चाहन्छ र संविधानका प्रावधानहरूलाई र ऐन र नियमावलीका प्रावधानहरूलाई पनि उसले चाहिँ नि स्वीकार्न तयार छैन। त्यस कारणले हामीले भन्दै आएको, आम नेपाली जनताले भन्दै आएको कि अहिलेको सत्ता सर्वसत्तावादतर्फ उन्मुख छ।
काँग्रेसको बहिष्कारका बीचमा संसद बैठक चलाएका सभामुख कृष्णबहादुर महराले भने काँग्रेसले नियमावली विपरीत विरोध गरेका कारण समस्या भएको बताए।
र आज चाहिँ को विषयवस्तुका दृष्टिकोणले वास्तवमा त्यति ठुलो उहाँले बहिष्कार गर्नुपर्ने कारणै होइन। शून्य समय र विशेष समयमा सांसदले उठाएको कुरालाई मन्त्रीज्यूले जानकारी गराउनु भयो, जानकारी सुनिदिने हो। प्रश्नोत्तरको अर्को हाम्रो व्यवस्था छिटै हुँदैछ, अहिले भएको छैन। प्रश्नोत्तरमा मान्य सदस्यले प्रश्नोत्तर गर्न सक्नुहुन्छ।
काँग्रेसले सभामुख र सरकार नसचिए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ। संसदीय इतिहासमै पहिलो पटक प्रमुख प्रतिपक्ष दलले संसद बैठक बहिष्कार गरे पनि संसद बैठक चलाएका सभामुख महराले अबका बैठक प्रतिपक्षको अवरोधका बीच सञ्चालन नहुने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।